यो आटाको यो आज चाहिँ घरमा बसेको हुनाले यो चाहिँ आज चाहिँ आटाको रोटी। अनि यो यहाँ चाहिँ यहाँ रोटी छ, यहाँ चाहिँ चिया र रोटी। आज चाहिँ म चिया र रोटी खान पाउने भयो। बाहिर चाहिँ मौसम एकदमै चिसो दिन गरे, बाहिरको मौसम एकदम चिसो छ। शुद्ध नेपाली टाइपको रोटी हो यो। आटाको र मिठो छ एकदमै। भयो, अघि नै खाइसकेँ। आलु पराठा त मिठो भयो रहेछ त। ल त गाइस, तपाईँहरू पनि घरमा बसिराख्नु होला, टाइम छ भनेपछि यस्तो नेपालीको बाट वा इन्डियनको बाट चाहिँ आटा पाइन्छ। आटाको चाहिँ रोटी बनाएर मजाले खानु होला जाडोमा। चिया बनाउनु होला, यस्तो चिया बनाउनु होला, यसरी सुरुप्प खानु होला होइन। भाँडा फेरि यस्तो छिटो माझिदिन्छु मैले। हेर्नुहोस्, नेपालबाट आउने बेला चाहिँ अस्ट्रेलिया चिटिक्क परेर हिँड्ने होला भन्ने मैले सोचेको थिएँ। यहाँ त यस्तो भाँडासाँडै सब माझ्नुपर्छ, यसरी चिटिक्कै लाएर भाँडा पनि छिटो छिटो माझ्नुपर्छ। यहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ के हुन्छ भने आफूले चाहिँ खाना खाइयो, आफूले खाना खाएको थाल चाहिँ आफै माझ्नुपर्छ। यहाँ अरू कसैले माझ्दिन्न। उयो के होटल रेस्टुरेन्टतिर गएर खायो, म अरू ठाउँ गएर पाहुना हुँदा अरू ठाउँ जहाँसुकै गए पनि आफूले खाना खाएको थाल चाहिँ आफैले माझ्नुपर्छ। पाहुनालाई मैले यहाँ खाना बोलाए पनि पाहुनाले आफै माझ्छन्। म अरू ठाउँ कहीँ खाना गए पनि चाहिँ आफै बाँध्नुपर्छ। सबैले त्यही हो, यहाँको अस्ट्रेलियाभरि नै सबै त्यही हो। चुल्हा पनि साफ गर्नै पऱ्यो अर्का गएर। यसरी चिटिक्कै चुल्हा पनि चिटिक्कै बनाउनु पर्छ। हामीले त्यो नेपालमा हुने बेलामा चाहिँ खाना खाएपछि गाउँघरमा चाहिँ जुत्तो लोताउने भन्छ नि, सुन्नु लगाएपछि यो चाहिँ नभन्नुहोस् है, हामी चाहिँ नेपालीले भुल्नुहुन्न। त्यो जुत्तो खाना खाएपछि सबैले चाहिँ चिटिक्क पारेर चाहिँ के भन्छ चुल्हालाई चाहिँ मजाले जुत्तो लोताएर अनि त्यसपछि के भन्छ त्यसलाई।